मध्यपश्चिममा सृजित असहज परिस्थितिका कारण स्थगित आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 प्रतियोगिताको आगामी श्रृङ्खला अप्रिल चौथो सातादेखि नेपालमा सुरु हुने भएको छ। कीर्तिपुरस्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेलाइने उक्त श्रृङ्खलामा नेपालसँगै संयुक्त अरब इमिरेट्स, युएई र ओमानको सहभागिता रहने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार श्रृङ्खलाको पहिलो खेल नेपाल र युएई बीच अप्रिल 25 तारिकका दिन खेलिने भएको छ। श्रृङ्खलाको दोस्रो खेल अप्रिल 27 तारिकका दिन ओमान र युएई बीच खेल हुने भएको छ। यो श्रृङ्खला यसअघि नै आयोजना हुने तय भए पनि अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गरेपछि सृजित असहज परिस्थितिका कारण श्रृङ्खला स्थगित गरिएको थियो। लिग 2 प्रतियोगितामा 8 टोलीको सहभागिता रहने भएको छ। सहभागी टोलीहरूका लागि यो प्रतियोगिता निकै महत्त्वपूर्ण मानिएको छ। यो प्रतियोगिता सन् 2027मा आयोजना हुने आइसिसी एकदिवसीय विश्वकपका लागि छनौटको आधारका रूपमा पनि रहेको छ। लिग 2 प्रतियोगिताको समाप्तिपछि अङ्क तालिकाको माथिल्लो 4 स्थानमा रहने राष्ट्र सिधै सन् 2027को एक दिवसीय विश्वकपको छनौट चरणमा प्रवेश गर्ने भएका छन्। तालिकाको अन्तिम 4 स्थानमा रहने राष्ट्रले भने विश्वकप क्वालिफायरका लागि प्लेअफ चरण खेल्नुपर्ने भएको छ। यसका अतिरिक्त आइसिसीबाट सन् 2018मा प्राप्त एक दिवसीय मान्यता जोगाउन पनि यो प्रतियोगिताको महत्त्वपूर्ण भूमिका रहने भएको छ।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।